दर्शक महानुभावहरू नमस्कार। सपना अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सपना नेउपाने सदाको झैँ आज पनि हामी मुख्य समाचारका साथ उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोलाई एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाई अलमा क्लिक गर्न नबिर्सनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज फर्स्ट टाइम हो भने पहिलोचोटि हो भनेर लेखिदिनु होला। दर्शक महानुभावहरू, हामीलाई देश विदेशबाट हेरिरहनु भएको छ भने आफ्नो ठाउँ, गाउँ अनि सहर जिल्लाको नाम लेखिदिनु होला। विदेशबाट हेरिरहनु भएको छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ देशको नाम लेखिदिनु होला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य समाचार र काम लाग्ने खबरहरूबाट सुरु गरौँ। सूर्य चिन्ह हाम्रो भइसकेको थियो, षड्यन्त्र गरेर ओलीलाई बचाइयो प्रचण्ड। अर्जुन दास हत्या प्रकरण मृतककी श्रीमतीलाई अडियो पठाउने युवक पक्राउ। चीनबाट खोप लिएर आएको विमान मौसम खराबीका कारण फर्कियो। एमसीसी बारे माओवादी केन्द्रमा दुई धार। बानेश्वर स्थित इन्द्रेणी कम्प्लेक्समा आगलागी। गौतमबुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाबाट पछि हट्यो धुर्मुस-सुन्तली फाउण्डेशन। आजदेखि प्रवक्ताको जिम्मेवारीबाट अलग छु विश्वप्रकाश शर्मा। एमालेको अवरोधले राष्ट्रिय सभा बैठक अनिश्चितकालका लागि स्थगित। ओली सरकारले लुकाएका एमसीसीको दस्तावेज खोज्दै झलनाथ नेतृत्वको कार्यदल। केपी ओली जस्तो ज्याद्रो मान्छेलाई प्रचण्डले चिन्न सक्नु भएन माधव नेपाल। केपी ओली गफाडी नम्बर 1 माधव नेपाल। अब आउनुहोस् पुरा समाचारतर्फ लागौं। एमसीसी बारे माओवादी केन्द्रमा दुई धार भएको छ। अमेरिकी आर्थिक सहयोग मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसीलाई लिएर सत्ता साझेदार नेकपा माओवादी केन्द्रमा दुई धार देखिएको छ। आइतबार बसेको सर्वदलीय बैठकमै तत्काल पास गरेर जाने र संशोधन गर्नुपर्ने दुई धार माओवादीमा देखिएको एक नेताले जानकारी दिए। अध्यक्ष प्रचण्ड संशोधन गरेर पनि एमसीसी पास गरेर जानुपर्ने तर्क गर्दा अर्को नेता नारायण काजी श्रेष्ठले भने कुनै हालतमा पास गर्न नहुने अडान दिएका थिए। सन् 2019मा परिमार्जन भएकोले मात्र समस्या भएको हो। पार्लियामेन्टको सहमति किन चाहियो? प्रचण्डले बैठकमा भने त्यसलाई केही समय कन्फर्म गरेर देश विरुद्ध नभएर पास गरेर जान सकिन्छ। बैठकमा सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी यही अवस्थामा तत्काल अघि बढाउनु पर्ने मत राखेका थिए। तर त्यसको प्रतिक्रिया गर्दै नेता नारायण काजी श्रेष्ठले यही रूप र अवस्थामा कुनै हालतमा एमसीसी अगाडि बढ्न नसकिने अडान लिएका थिए। उनलाई सत्ता साझेदार नेकपा एकीकृत समाजवादी पार्टीका महासचिव बेदुराम भुसालले साथ दिएका थिए। यही अवस्था र यही रूपको एमसीसी अगाडि बढाउन मिल्दैन। कार्कीलाई जवाब दिँदै श्रेष्ठले बैठकमा भने अहिले नै जस्ताको त्यस्तै संसदमा टेबल गर्न मिल्दैन। प्रधानमन्त्री शेरबहादुर देउवाले मंगलबार बस्ने प्रतिनिधि सभाको बैठकमा पेश गर्न दलहरूबीचमा साझा सहमति कायम गर्ने हिसाबले सर्वदलीय बैठक बोलाएका थिए। तर बैठकमा साझा सहमति कायम हुन सक्ने एमसीसी अगाडि बढाउने पक्षमा प्रचण्ड। स्रोतहरूका अनुसार यही पुसमा हुने राष्ट्रिय सम्मेलनबाट म्यान्डेट लिएर मात्रै एमसीसी अगाडि बढाउने पक्षमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड छन्। माओवादी केन्द्रमा नेता नारायण काजी श्रेष्ठ सहित देव गुरुङ, गिरिराज मणि पोखरेल र लीलामणि पोखरेल लगायतका नेताहरू एमसीसीको विरोधमा उभिँदै आएका छन्। माओवादी केन्द्रको पुस 11 देखि 13 सम्म काठमाडौँमा राष्ट्रिय सम्मेलन हुँदैछ। यो बैठकले पार्टीका दस्तावेज, राजनीतिक प्रतिवेदन, संगठनात्मक प्रतिवेदन पास गर्दैछ। त्यसैगरी देशको राजनैतिक परिस्थिति, विश्व परिस्थितिको पनि समीक्षा हुनेछ। त्यस्तै यो सम्मेलनमा अध्यक्ष प्रचण्डले एमसीसीलाई पनि एउटा एजेन्डाका रूपमा छलफलमा लैजाँदैछन्। राष्ट्रिय सम्मेलनबाट म्यान्डेट लिएर अध्यक्ष कमरेड एमसीसीलाई अगाडि बढाउने योजनामा हुनुहुन्छ जस्तो लाग्छ। स्रोतले भने सम्मेलनबाट त्यसको अधिकार लिएपछि पार्टीभित्रै विरोध पनि हुँदैन। तर प्रचण्डले एमसीसी बारे परिमार्जन भएको केही कुराहरूप्रति असहमति जनाइरहेका छन्। उनले सर्वदलीय बैठकमा पनि त्यसबारे संकेत गरेका थिए। यसअघि आइतबारे बसेको पाँच दलीय गठबन्धन बैठकबाट एमसीसी बारे अध्ययन गर्न झलनाथ खनाल नेतृत्वको 3 सदस्यीय समिति बनाएको छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। सूर्य चिन्ह हाम्रो भइसकेको थियो, षड्यन्त्र गरेर ओलीलाई बचायौं प्रचण्ड। नेकपा माओवादी केन्द्र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको चर्को आलोचना गरेका छन्। ओलीले आत्मसुरक्षाका लागि प्रतिनिधि सभा विघटन गर्ने प्रतिक्रान्तिकारी कदम चालेको र अहिले पनि प्रगति मनकै बाटोमा रहेको उनको तर्क छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा प्रचण्डले प्रतिनिधि सभा विघटनपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको बहुमत सदस्यहरूले ओलीलाई कारवाही गरेको सम्झिए। यदि निर्वाचन आयोगले संविधान र ऐन हिजोको नजिर अनुसार काम गरेको भए पनि केपी ओली पार्टी विहीन हुने थिए। सूर्य चिन्ह हाम्रो भइसकेको थियो। उनले भने बबुरो पार्टीको रूपमा उनको स्थिति नाजुक हुने थियो। ठूलो षड्यन्त्र अनुसार उनलाई बचाएको हो। ओलीले पनि हार स्वीकार गरेर नयाँ पार्टी दर्ता गरेको तर असंवैधानिक रूपमा निर्वाचनमा आएका लागि मानिसहरूले उनलाई बचाएको उनको दावी छ। ओली अहिले पनि प्रगति मनकै बाटोमा रहेको उनको दावी छ। संविधानको धारा 76(5) मा हिप लाग्दैन भन्ने अदालतको फैसलामा रहेको सभामुखले 14 दिनभित्र लिनुपर्ने निर्णय गरेको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने तर माधव नेपाललाई देखियो कि कार्यक्रममै नजाने गर्नु भएको छ। योभन्दा राजनीतिक अलोकतान्त्रिक र निरङ्कुश चरित्र केही हुन्छ। एमाले अहिलेको गठबन्धन टुट्छ भने काङ्ग्रेसलाई एकलौटी सरकार बनाउन दिने, एमसीसी पास गर्ने सहयोग गर्ने जस्ता प्रस्ताव राखेको भन्दै प्रचण्डले यो पनि प्रतिगमनका लागि वातावरण बनाउने प्रयास भएको बताए। प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन कमजोर हुन नदिने विश्वास दिलाएको भन्दै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने गठबन्धनलाई अडा अझ बलियो बनाएर निर्णायक ढंगले प्रशस्त गर्ने गरी प्रस्तुत हुन्छ। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। बैठकपछि नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले काङ्ग्रेस बाहेक संसदमा प्रतिनिधित्व गर्ने अरू दलले एमसीसी हुबहु पारित गर्न नसकिने धारणा राखेको बैठकपछि जानकारी दिए। उनका अनुसार बैठकको सुरुमै प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी बारे छलफलको धारणा मागेका थिए। सो क्रममा सुवालले स्पष्ट रूपमा एमसीसी राष्ट्रको हितमा नरहेको भन्दै यसलाई पारित गर्न नहुने धारणा राखिएका थिए। संसद अवरोध र एमसीसी बारे तपाईहरूले बोलिदिनु पर्यो भनेर प्रधानमन्त्रीज्यूले भन्नुभयो। हामीतिर फर्केर संकेत गर्नुभयो जस्तो लाग्यो, उनले भने। त्यसपछि हामीले धारणा राख्यौं। नेमकिपाको तर्फबाट सुवालले एमसीसीको दफा 4.2 मा एमसीसीले सहायक उपाध्यक्षलाई एसिया पेसिफिकका लागि अतिरिक्त प्रतिनिधि नियुक्त गर्ने भनेर उल्लेख गरेको विषय राखेका थियौं, जसले हिन्द प्रशान्त क्षेत्रमा अमेरिकी सैन्य गठबन्धनको एक हिस्सा एमसीसी भएको पुष्टि गर्ने उनको भनाइ थियो। दफा 6.8 मा एमसीसीको कारण नेपाललाई हानि नोक्सानी भएमा, नेपालीको मृत्यु भएमा कतै उजुरी दिन नपाइने भनेर लेखिएको छ। उनको भनाइ छ, यो नेपाललाई उपनिवेश बनाउने हो, सम्झौतामा नेपालको कानून लागू हुने छैन भन्ने समेत लेखिएको हुनाले पनि यो नेपालीको हितमा छैन। अनुसूची 5 कमा एमसीसीलाई चित्त बुझ्ने योजना नेपाल सरकारले पेश गर्ने र त्यसमा भारतको सहमति हुनुपर्ने भनेर लेखिएकाले यसको अर्थ नेपाल सार्वभौमिक देश होइन भन्ने व्याख्या गर्न खोजिएको पनि बैठकमा आफूले राखेको सुवालले बताए। यस्तै संसद विपक्षीले अवरोध हटाउनु पर्ने र अवरोध नहटाउने संसद स्थगित हुनुपर्ने भन्ने आफूले बैठकमा धारणा राखेको बताए। सुवालका अनुसार बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एमसीसी संशोधन बिना पास हुन नहुने धारणा राखेका थिए। यस्तै जनमोर्चा र राप्रपाले पनि स्पष्ट भाषामा एमसीसी अहिलेकै अवस्थामा पास हुन नहुने धारणा राखेको बताएका छन्। यस्तै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कुनै पनि हालतमा एमसीसी अघि बढाउनु पर्ने र यसमा गठबन्धन एक ठाउँमा हुनुपर्ने धारणा राखेपछि माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले अहिलेकै अवस्थामा एमसीसी पारित हुन सक्ने भनेर पार्टीले नै निर्णय गरिसकेको धारणा राखेको सुवालले बताए। यस्तै एकीकृत समाजवादी पार्टीका नेता डाक्टर बेदुराम भूषाले पनि एमसीसीको विरोध गरेको सुवालले बताए। अब आउनुहोस् अर्को समाचारतर्फ लागौं। एमसीसी अघि बढाउन सभामुखका तीन शर्त रहेका छन्। अमेरिकासँगको मिलेनियम च्यालेन्ज कर्पोरेशन एमसीसी सम्झौता संसदमा अघि बढाउनका लागि सभामुख अग्निप्रसाद सापकोटाले राष्ट्रिय सहमति हुनुपर्ने, जनताबाट एमसीसी बारे उठेका प्रश्नको जवाब दिनुपर्ने, संसदमा एमाले जारी राखेको अवरोध हट्नुपर्ने लगायतका शर्त अगाडि सारेका छन्। दलहरूसँग सत्तारूढ गठबन्धनको बैठक र संसद प्रतिनिधित्व गर्ने दलहरूसँग सर्वदलीय बैठक आह्वान गरेको अवस्थामा सभामुख सापकोटाले एमसीसी अगाडि बढाउनका लागि आफ्ना कुरा निकट स्थलहरूलाई सुनाएका हुन्। सभामुखको सचिवालयका अनुसार सभामुखले एमसीसी संसद अवरुद्ध भइरहेको र राष्ट्रिय सहमति नभएको अवस्थामा अगाडि बढाउन आफूलाई गाह्रो पर्ने सुनाएका छन्। सभामुखको भनाई उल्लेख गर्दै उनी निकट एक अधिकारीले भने एमसीसी बारे उहाँको धारणा प्रष्ट नै छ। उहाँले एमसीसी अगाडि बढाउन राष्ट्रिय सहमति हुनुपर्ने, जनताबाट उठेका प्रश्नको सम्बोधन गर्नुपर्ने र संसदमा छलफलको वातावरण बन्नुपर्ने कुरा राख्नु भएको छ। एमाले संसद अवरोध जारी राखेको अवस्थामा कुनै पनि राष्ट्रिय महत्वका विषय अगाडि बढाउन आफूलाई सहज हुने कुरा सभामुखले आफू निकटहरूलाई बताएका हुन्। अहिलेसम्म संसद गरेका कामकी संवैधानिक व्यवस्था अनुसार टेबल गर्नुपर्छ भनेका कुराहरू हुन् कि सामान्य प्रतिवेदन मात्रै हुन्। सभामुखको भनाई उल्लेख गर्दै ती अधिकारीले भने अलिकति जोड गरेर अगाडि बढाएको त बजेट मात्रै हो। बजेट त राष्ट्रकै आवश्यकताको कुरा थियो र अगाडि बढाएको हो। बजेट अगाडि नबढाएको भए राष्ट्र नै बर्बादीमा जान्थ्यो। त्यो बाहेक कुनै पनि एजेन्डा अगाडि बढाएको थिएन। राष्ट्रिय महत्वको विषय, दूरगामी महत्वको विषय त त्यसरी अगाडि बढ्न जाँदैन। एमसीसीलाई लिएर जनतामा भ्रम र अनेक आशंका उब्जिएका छन्। ती विषयमा सभामुखलाई पनि विभिन्न माध्यमबाट जानकारी हुने गरेको ती अधिकारीले बताए। कतिपयले भेटेर र कतिपयले संचारका विभिन्न माध्यमबाट एमसीसी बारे उठेका प्रश्नको जवाब नदिकन पारित गर्ने प्रक्रियामा नलैजान दबाब दिइरहेका छन्। सभामुखले जनतामा उब्जिएका प्रश्नको एमसीसी पास गर्न चाहने राजनीतिक दलहरूलाई प्रश्न पार्न कुनै असहज नहुने बताएका हुन्। संसद सुचारू हुनु पर्यो, प्रक्रिया सम्मत ढंगले अगाडि बढाउनु पर्यो, छलफलको राम्रो वातावरण बन्नु पर्यो, जनताले उठाएका प्रश्नलाई स्पष्ट पार्नु पर्यो। एमसीसी ठिक छ भने जनताले उठाएका प्रश्नको उत्तर दिने के गाह्रो भयो र सभामुख सापकोटाले भनेका कुरा उल्लेख गर्दै उनको सचिवालयले भनेको छ। एमसीसीको विषयवस्तुमा आफूलाई केही बन्न आवश्यक नभएको सभामुखले बताउने गरेको उनको सचिवालयका अधिकारीले बताएका छन्। विषयवस्तु के गर्ने भन्ने कुरा राजनीतिक दल, सरकार र संसदहरूको भएको उनको भनाई रहेको बताएको छ। सभामुखले पछिल्लो समय आफू निकटहरूलाई भन्ने गरेका छन्।
यति ठूलो विषयमा प्रमुख प्रतिपक्षीले नारा लगाइरहने र मैले हुन्छ भनेर हुन्छ भन्नुहोस्, हुन्न भने हुन्न भन्नुहोस् न त मिलेन। एमसीसी माथि उठेका प्रश्नको जवाब स्पष्ट नपारी अगाडि बढाएमा आफूलाई पनि अप्ठ्यारो पार्ने सभामुख सापकोटाको बुझाइ छ। संसदको ठूलो दल एमाले नाराबाजी गरिरहने र त्यसबीच राष्ट्रव्यापी विवादमा रहेको एमसीसी सम्झौता निर्णय यथार्थ प्रस्तुत गर्न आफूलाई गाह्रो पर्ने सभामुखले बताएको उनको।